हामी यहाँ कुरा गर्दैछौँ एउटा यस्तो ट्रकको जुन ट्रकले पुरै 8500 किलोमिटरको यात्रा तय गर्नुपर्ने थियो। यो ट्रकलाई यति लामो यात्रा कसरी तय गराउने भन्दा पनि मुख्य समस्या यो थियो कि यस ट्रकमा 3000 केजी तौल भएको एउटा ठुलो आइसको टुक्रालाई पनि राखिएको थियो। यसरी यो ट्रकले 3000 किलो बरफको टुक्रालाई अफ्रिकाको आगो बर्साउने मरुभूमिबाट सही सलामत पनि लैजानु पर्ने थियो। यानि कि जुन मरुभूमिमा बरफ त के फलाम पनि पग्लिने गर्दछ, त्यही मरुभूमिमा यो ट्रकलाई 1 या 2 दिन मात्र नभई पुरै 10 दिन बिताउनु पर्ने थियो। तर च्यालेन्ज यो थियो कि कुनै पनि हालतमा यो बरफ पग्लिनु हुँदैन थियो र रेफ्रिजरेटरको पनि प्रयोग गर्न पूर्ण रूपमा निषेध थियो। दुनियाँको घटनाको एउटा नयाँ भिडियोमा फेरि एकपटक सबै दर्शकहरूलाई स्वागत छ। साथीहरू, यो कुरा हो सन् 1959 को, जब पुरै दुनियाँको अटेन्सन एउटा ठुलो आइसको टुक्राले तानिरहेको थियो। यो आइसको टुक्रा पुरै 3050 किलो भारी थियो। यो आइस ब्लकलाई पृथ्वीको एउटा कुनादेखि अर्को कुनासम्म लैजानु पर्ने थियो र त्यो पनि बिना रेफ्रिजरेटरको। यानि कि यो च्यालेन्जको स्टार्टिङ पोइन्ट नर्वेको सहर मुइराना थियो भने इन्डिङ पोइन्ट सेन्ट्रल अफ्रिकाको सहर लिब्रेभिल थियो। तर यहाँ प्रश्न उठ्छ कि आखिर किन यो आइस ब्लकलाई यति टाढा ट्रकमा हालेर लगिँदै थियो त? वेल, यो इन्सिडेन्टको सुरुवात एक वर्ष अगाडि यानि कि सन् 1958मा भएको थियो। लक्जमबर्ग युरोप महादेशको एउटा मुलुक हो। लक्जमबर्ग देशमा एउटा धेरै नै फेमस रेडियो स्टेसन सञ्चालन गरिने गरिन्थ्यो। यो ब्रोडकास्ट रेडियो लक्जमबर्ग नामले पुरै विश्वभरि नै प्रख्यात थियो। यो रेडियो स्टेसनको तर्फबाट एक दिन सबै रेडियो सुन्ने मानिसहरूको लागि एउटा अनौठो किसिमको च्यालेन्ज राखिएको थियो। त्यो च्यालेन्ज यो थियो कि यदि कुनै पनि व्यक्ति 3 टन गह्रौँ आइस ब्लकलाई आर्कटिक रिजनबाट अफ्रिका लैजान सफल हुन्छ भने उक्त व्यक्तिलाई अति नै धेरै धनराशिबाट पुरस्कृत गरिनेछ। रेडियो लक्जमबर्गको तर्फबाट यो डिसाइड गरिएको थियो कि 1 किलोग्राम आइस बराबर 1 लाख फ्रेन्सिस दिइनेछ, जुन रकम हालको समयमा 16,619 अमेरिकी डलर र 22,30,000 नेपाली रुपैयाँ हुने गर्दछ। 1 किलोग्राम आइसको 16,000 युएस डलर र 22 लाख नेपाली रुपैयाँ हुन्छ भने 3 टन गह्रौँ आइस ब्लक बराबर 3000 किलो आइस हुने गर्दछ। यसको हिसाबले 3000 किलो आइस बराबर 49 मिलियन अमेरिकी डलर र 625 करोड नेपाली रुपैयाँ हुने गर्दछ। यो रकम हालको समयमा निकै नै धेरै हो। तर यो च्यालेन्जका केही रुल्सहरू पनि थिए जसलाई प्रत्येक प्रतिस्पर्धीले पालना गर्नुपर्ने थियो। पहिलो रुल यो थियो कि आइस ब्लकलाई एउटा सिङ्गल पिसमा लैजानुपर्ने थियो। दोस्रो रुल यो थियो कि आइस ब्लकलाई सडकबाट मात्र ढुवानी गर्नुपर्ने थियो। र तेस्रो रुल सबैभन्दा डिफिकल्ट रुल थियो। यो नियममा कुनै पनि अवस्थामा फ्रिजको प्रयोग गर्न पाइँदैन थियो। रेडियो लक्जमबर्गले यति ठुलो पुरस्कार यही कारणले लगाएको थियो किनभने उनीहरूलाई राम्ररी थाहा थियो कि यति ठुलो आइस ब्लकलाई आर्कटिक रिजनबाट अफ्रिकासम्म ल्याउन बिल्कुलै सम्भव छैन। यो यात्रा सानोतिनो, छोटो र सामान्य नभई पुरै 8500 किलोमिटर लामो थियो, जसमा 2500 किलोमिटरमा फैलिएको अफ्रिकाको मरुभूमि पनि पर्ने गर्दथ्यो। यो मरुभूमिको तापक्रम सधैँ 50 डिग्री सेल्सियसको बिचमा रहने गर्दछ। यानि कि बरफ जुन फ्रिजबाट निकाल्ने बित्तिकै केही मिनटमै पग्लिन सुरु गर्छ, त्यही बरफ कसरी 28 दिनको यो लामो यात्रामा सुरक्षित रहन सक्छ त? रेडियो लक्जमबर्गले यो चुनौती त दिए, तर उनीहरूलाई यो थाहा थिएन कि यही च्यालेन्ज कसरी उनीहरूको टाउको दुखाइको कारण बन्नेछ। यो च्यालेन्ज रेडियोमा प्रसारण भएको कयौँ महिनासम्म कसैले पनि चुनौतीलाई स्वीकार गर्ने आँट गरेनन्। तर केही महिनापछि ब्रिजर नेटविक नामक एक व्यक्तिले यो च्यालेन्जलाई स्वीकार गर्ने निर्णय लिए। बिर्गर नेटविक, जो नर्वेमा इन्सुलेसन कम्पनी ग्लासबर्डको म्यानेजिङ डाइरेक्टर थिए, उनको विश्वास थियो कि उनको कम्पनीले बनाउने इन्सुलेसन सामग्रीहरूको प्रयोग गरेर यो च्यालेन्जलाई सहजै पुरा गर्न सकिन्छ। यहाँ इन्सुलेसन भनेको आफ्नो घरलाई तातो, चिसो र हल्लाबाट बचाउनका लागि आफ्नो घरमा लगाइने एक किसिमको मेटेरियल हो। त्यसैले ब्रिजर नेटविकले यो च्यालेन्जलाई स्वीकार गरेका थिए। यदि ब्रिजर नेटविकले यो च्यालेन्जलाई पुरा गर्न सफल हुन्छन् भने उनले आफ्नो कम्पनी ग्लासबर्ड र यस कम्पनीका कर्मचारीहरूको लागि धेरै नै पैसा उठाउन सक्षम हुनेछन्। त्यसपछि पुरै विश्वभरि नै यो कुरा फैलिसकेको थियो कि एक व्यक्तिले रेडियो लक्जमबर्गको यो च्यालेन्जलाई स्वीकार गरिसकेको छ।
यो कामलाई पुरा गर्नका लागि नेटविकले एउटा टिमको निर्माण गरे र यो च्यालेन्जलाई पुरा गर्नका लागि काम पनि गर्न सुरु गरे। यही कारणले गर्दा कैयौँ न्युजपेपरको हेडलाइनमा नेटविकको चर्चा हुन सुरु भइसकेको थियो। नेटविकले आइस ब्लक च्यालेन्जलाई पुरा गर्नका लागि अहिलेसम्म जति प्रयासहरू गरेका थिए ती सबै प्रयासहरू जब रेडियो लक्जमबर्गलाई थाहा भयो तब उनीहरूलाई आफ्नो धेरै ठुलो रकम गुमाउने हो कि भन्ने डरले सताउन थाल्यो। डरका कारणले उनीहरूले आफ्नो यो चुनौतीलाई फिर्ता पनि लिएका थिए। अब ग्लासबर्ड कम्पनी र यसका डाइरेक्टरहरू यस चुनौतीका कारण निकै नै चर्चित भइसकेका थिए। त्यसैले रेडियो लक्जमबर्ग चुनौतीबाट पछि हटे पनि नेटविकले आफ्नो यो च्यालेन्जलाई पुरा गर्ने निर्णय गरिसकेका थिए। उनको विश्वास थियो कि यदि उनलाई पैसा मिल्दैन भने पनि कम्पनीको पपुलारिटी बिस्तारै बढ्दै गएको कारण उनी जुनै हालतमा भए पनि यो च्यालेन्जलाई पुरा गर्न चाहन्थे। अब यो च्यालेन्ज सुरुवात गर्ने समय आइसकेको थियो। यो निर्णय भइसकेको थियो कि आइस ब्लकलाई नर्वेको सहर मोइरानाबाट अन the way अफ्रिकाको ग्याबन देशको राजधानी लिब्रेभिलमा पठाइनेछ। आइस ब्लकलाई Denmark, Netherland, Belgium, France, Spain र मोरोक्कोबाट अल्जेरियाको मरुभूमि हुँदै लिब्रेभिल सहर लैजानु पर्ने थियो। नेटविकको टोलीमा एक इन्जिनियर, 4 ड्राइभर, एक ट्रक मेकानिक र 2 जना क्यामेराम्यानहरू पनि सहभागी थिए। उनीहरूले 3 टन वेट भएको आइस ब्लकलाई ग्लेसियरबाट काट्ने निर्णय गरे, तर यति विशाल आइस ब्लकलाई एकैपल्टमा उठाउन धेरै नै अप्ठ्यारो हुनेवाला थियो। त्यसैले उनीहरूले 200 किलो वेट भएको आइस ब्लकहरूलाई काटेर हेलिकप्टरको सहायताले तल ल्याए। नेटविक र उनको टिमको मेहनतले धेरै नै मिडियाहरूको एटेन्सन पनि पाइरहेको थियो। त्यसैले धेरै ठुला कम्पनीहरूले पनि नेटविकको यो च्यालेन्जलाई पुरा गर्नका लागि स्पोन्सर गर्न सुरु गरे। सेल नामक कम्पनीले फ्युलको जिम्मेवारी लियो भने स्कानिया नामक कम्पनीले उनीहरूलाई ट्रक दिए, जसमा यो विशाल आइस ब्लकलाई राख्नुपर्ने थियो। 200 केजीका आइस ब्लकहरूलाई हेलिकप्टरको सहायताले ग्लेसियरबाट तल ल्याइयो अनि एकपटक फेरि फ्रिज गरियो। यसरी 3050 किलोको एउटा सिङ्गल आइस ब्लकलाई बनाइएको थियो। यो आइस ब्लकलाई एउटा खास कन्टेनरमा हालेर ट्रकमा लोड गरिएको थियो, जसको कुना काप्चामा एउटा खास मेटेरियलले इन्सुलेसन पनि गरिएको थियो। राम्ररी इन्सुलेसन गरेपछि फेब्रुअरी 22, 1959मा अन्ततः यो यात्राको सुरुवात हुन्छ। सुरुवातमा त यो यात्रा निकै नै सहज देखिरहेको थियो, मौसम पनि रमाइलो थियो र बाटोहरू पनि ठिकठाक थिए। अब यो खबर संसारभरि फैलिसकेको थियो। त्यसैले यो ट्रक र यसका चालक दलहरू जुनसुकै ठाउँबाट गुज्रदा त्यहाँका जनताहरूले उनीहरूको न्यानो स्वागत गर्ने गर्थे अनि हौसला बढाउनका लागि नारा पनि लगाउने गर्थे। जति ट्रक अगाडि बढिरहेको थियो त्यति नै उनीहरूको प्रचार पनि दिन प्रतिदिन बढ्दै गइरहेको थियो। जब यो ट्रक पेरिसबाट गुज्रिरहेको थियो तब उनलाई त्यहाँको पुलिसले भिडभाड भएको क्षेत्रहरूमा ट्रक नरोकियोस् भनेर ट्रककै वरिपरि हिँड्ने गर्दथे। यहाँसम्म कि पेरिसका मेयरले क्रू मेम्बर्सहरूलाई खाना पनि खुवाएका थिए। यो यात्राको सुरुवात भएको एक हप्ता भइसकेको थियो। मार्सेलमा पुगेपछि ट्रकलाई क्रेनको सहायताले एउटा जहाजमाथि राखिएको थियो, किनभने उनीहरूलाई समुद्र पार गर्नुपर्ने थियो। समुद्रको अर्कोपट्टिको किनारामा पुगेपछि अब अवस्था एकदमै फरक थियो। ट्रक अब अफ्रिकाको जमिनमा आइपुगिसकेको थियो। यहाँ दिनको समयमा गर्मी एकदमै धेरै हुने गर्दथ्यो। यहाँ आइस ब्लक पग्लिने खतरा मात्र थिएन, तर तातो बालुवामा यात्रा गर्दा ट्रकको इन्जिनमा पनि जोखिम थियो। साथै टिम मेम्बर्सहरूको स्वास्थ्य अवस्था बिग्रने खतरा पनि थियो। यति धेरै चुनौतीहरूको साथै ट्रकमा सेक्युरिटी थ्रेट पनि थियो, किनभने जुन मरुभूमिबाट उनीहरू गुज्रिरहेका थिए त्यो मरुभूमिमा युद्ध चलिरहेको थियो र फ्रिडम फाइटर्सका मानिसहरू पहाडहरूमै लुकिरहने गर्थे। ती फाइटर्सहरू आफ्नो मागहरूलाई पुरा गर्नका लागि ट्रक र त्यस ट्रकका क्रू मेम्बर्सहरूलाई बन्धक पनि बनाउन सक्थे। यो खतराबाट बच्नका लागि एउटा पुलिस अफिसरले ट्रक र क्रू मेम्बर्सहरूलाई मरुभूमिको केही क्षेत्रहरूमा सेक्युरिटी पनि प्रदान गरेका थिए र उनले खास इन्स्ट्रक्सनहरू पनि दिएका थिए, जसमध्ये एउटा इन्स्ट्रक्सन ट्रकलाई नरोकी ड्राइभिङ गर्नुपर्ने पनि थियो, किनभने यस मरुभूमिमा प्रोपर सडकहरू पनि थिएनन्। यही कारणले गर्दा ट्रक बालुवामा पनि फसिरहने गर्दथ्यो। उनीहरूलाई आफ्नो गन्तव्यसम्म पुग्न जति आतुर थियो त्यति नै उनीहरूको यो यात्रामा बाधा अड्चनहरू पनि आइरहेको थियो। ट्रक लगातार बालुवामा फसिरहने गर्दथ्यो, त्यसैले ट्रकलाई बाहिर निकाल्नमा क्रू मेम्बर्सहरूलाई घन्टौँ समय लाग्ने गर्दथ्यो। दुनियाँकै सबैभन्दा महँगो ब्लकलाई ट्रान्सपोर्ट गर्ने यो मिसन अब उनीहरूको टाउको दुखाइको कारण पनि बन्दै गइरहेको थियो। एकातर्फ फ्रिडम फाइटर्सको डर थियो भने अर्कातिर 50 डिग्री सेल्सियसको गर्मीले क्रु मेम्बर्सहरूको हालत पनि खराब गरिरहेको थियो। यही गर्मीले ट्रकभित्र राखिएको आइस ब्लकलाई पनि पगाल्न सुरु गरिसकेको थियो। यदि क्रु मेम्बर्सहरू यहाँ फस्छन् भने न त उनीहरूको मिसन सफल हुने थियो, न त हजारौँ माइल्स टाढाबाट ल्याइएको आइस ब्लक नै सुरक्षित रहन सक्थ्यो। मरुभूमिबाट गुज्रिने मानिसहरूको उटलाई उनीहरूले पग्लिरहेको बरफको पानीलाई पनि पिउन दिएका थिए। उनीहरूले पिउन दिएको यो पानी संसारकै सबैभन्दा महँगो पानी पनि थियो। कैयौँ रात उनीहरूले बालुवामा नै स्लिपिङ ब्याग बिछ्याएर कटाएका थिए। बिस्तारै बिस्तारै चुनौतीहरूलाई सामना गर्दै गन्तव्यतर्फ अघि बढिरहे। अन्तत उनीहरूले यो मरुभूमिलाई पार गरेरै छाडे। अब उनीहरूको गन्तव्य धेरै नै नजदिक थियो। पुरै 28 दिनको यात्रापछि ट्रक, क्र्यू र बचेका आइस ब्लक फाइनल्ली लिब्रेभिल पुग्न सफल भइसकेको थियो। लिब्रेभिल पुगेपछि उनीहरूलाई एकदमै राम्रो स्वागत पनि गरिएको थियो। तर सबैजनालाई एउटा कुरा थाहा पाउनु थियो कि आखिर 28 दिनको यो यात्रा र यति खतरनाक चुनौतीहरूलाई सामना गरेपछि कति मात्रामा बरफ कन्टेनरमा बस्न सफल भएको छ त। यसरी जब ट्रकको कन्टेनरलाई खोलियो तब त्यहाँभित्रको दृश्यलाई देखेर सबै मानिसहरूको होस उड्न पुग्यो। हो साथीहरू, नर्वेबाट निक्लिने बेलामा आइस ब्लकको वेट 3050 किलो थियो भने पुरै 28 दिनको चुनौतीपूर्ण यात्रापछि अचम्म लाग्दो तरिकाले आइस ब्लकको वेट 2714 किलो थियो। सिर्फ 11% बरफ यानि कि 336 किलोग्राम बरफ मात्र यो पुरै 28 दिनको यात्रामा पग्लिएको थियो भने बाँकी सबै आइस ब्लकहरू सुरक्षित नै थियो। साथीहरू, रेडियो लक्जमबर्ग आफ्नो अफरबाट पछि हटे पनि उनीहरूले दिएको यो च्यालेन्ज अब पूर्ण रूपमा सफल भइसकेको थियो र यो बरफलाई फुटाएर लिब्रेभिलका मानिसहरूलाई पनि बाँडिएको थियो। उनीहरूले आजभन्दा अगाडि कहिले पनि बरफलाई देखेका थिएनन्, त्यसैले उनीहरूको लागि यो नौलो चिज पनि थियो। नेडभिक र उनको कम्पनीलाई कुनै पुरस्कार त दिएन, तर यो च्यालेन्जले उनको कम्पनीको सेल्सलाई आकाशमा पुर्याएको थियो। ग्लासबट अहिले पनि ग्लाभाको नामले इन्सुलेसन सामग्रीहरू बनाउने गर्दछ र त्यस दिनदेखि यो कम्पनीको प्रचार प्रसार दिन प्रतिदिन बढ्दै गइरहेको छ। साथीहरू, आशा छ कि यो भिडियोमा तपाईँहरू भरपुर लाइक र कमेन्ट गर्नुहुनेछ।